हामी चाहिँ जान लागेलाई रेडी भइसकेको। यी हाम्रो आउटफिट, सङ्गीता लिम्बू अनि यता म।
यो त आँटेन हौ ल, यो के हो?
छोडिदेऊ भरे आएर बनाऊ।
अस्मितालाई मिला भन्नु पर्यो।
जम जम।
अस्मिता, त्यो उयो मिलाइ भन्नु पर्यो, घरको वातावरण मिलाइ भन्नु पर्यो।
ए अनि यतिको अग्लो हिलले पनि भएछ, अग्ली पो देख्दो रहेछ हौ गाइज नि।
किन देख्दैन?
हिल लाउनु पनि गाह्रो छ हौ गाइज। हिँड्यो अब। गाइज हामी चाहिँ यता आइपुगिसकेका छौँ।
कसम एउटा पेन पनि छुँदा पनि छुँदैन
पाटन कतिको घाम भएको छ त सङ्गीता मिस भनिदिनुहोस्।
घामको त कुरै नगर हो यही।
औ टाउको निधार टल्किरहेको छ, निधार।
हामी त आज आन्दोलनमा गएको हो, आन्दोलनमा गएको हामी चाहिँ।
ऊ त्यहाँ अङ्कल, मामा अङ्कल आन्दोलनमा गएको हो गाइज।
हिल चप्पल लगाएर भरे लड्यो भने चाहिँ केही छैन।
घुम्दै घुम्दै आइपुगेका छौँ माइती घर।
तर कति
अनि यो मोटो भएर नि जिल्ला सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालय। साह्रै यो वकिलहरू पनि नेताको उहरू हो, सबै गुखानेहरू चोरहरू हो। त्यो पनि के त होइन, हामी होइन त हो।
वकिलले गर्छ इलेक्सन।
त्यस्ता मुजी वकिललाई त चोरहरू हो यो वकिल पनि, सबै त होइन है, कोही कोही। के अरे भद्रकाली आइपुग्यो गाइज। यहाँ जङ्गबहादुर हो कि राजा महेन्द्र हो, I don't know है।
रत्नकाजी र दुई कताबाट?
हजुर
रत्नकाजीको दुई क्याम्पस।
हामीलाई पनि त्यहीँ हिँडेको, हामी पनि थाहै छैन हामीलाई पनि। सेन्टर परेछ हो त्यहाँ, हाम्रो पनि त्यही पऱ्यो होला,
हजुर, सँगै जाऊँ न त।
कता हो थाहा छैन।
माथि जस्तो लाग्छ।
यता माथि नै होला। पानी किनेर खाइयो। अनि भिरकुटी मण्डप हो यो, पालले टाँगेको जति सबै यहाँ लुगा पसल छ है, धेरै परसम्म छ। यहाँ आइपुगिसकेको छौँ।
खै म आएँ।
गल्यो
आइ
गाइज।
जिब्रो तान्दै के त?
यसले चाहिँ कस्तो कस्तो रकेट बनाउँछ, अनि हाम्रो नेपालको चाहिँ रकेट जस्तो चाहिँ यही होला सायद। कस्तो देखिएन हौ, के को बोर्ड हो क्या यो, तर रकेट जस्तै रहेछ। ए यो हो कलेज। ए गाइज हाम्रो सेन्टर त यो पो रे। अनि ए यो पो हो।
यही हो।
अनिसमालाई मारी झुट बोलेको थिएँ। यहाँ अरू देशमा रकेट कस्तो बनाउँछ यस्तो बनाउँछ, हाम्रो जाऊँ न उतै। गाइजहरू यहाँ मेरो फिरिनहरू छन्, मेरा फिरिन, मेरो ब्याग लागेका फिरिन साथीहरू छन्।
ब्याग लागेको टिम।
ब्याग राजा साहब के छ?
हट भएर नि सब्जेक्ट लागेर कस्तो गरिम भयो।
ऊ चाहिँ मेरो सेक्युरिटी गार्ड, ऊ मेरो सेक्युरिटी गार्ड नि सबै।
राजा सफर।
म चाहिँ यहाँ महारानी, सब मेरो फिरिनहरू, मेरा फिरिनहरू।
ए म त आफ्नै वर्डप्रेसको बारेमा लेख्दै।
गाइज हाम्रो इक्जाम फिनिस हो। मैले त लेख्नु पर्थ्यो नि,
ओइ ग्रेसी खोइ।
एक नम्बरको भने होइन कि
यति म जाममा परेर यस्तो आत्तिएको होइन आज म।
एक नम्बरको लेख्यौ
अँ सबै गरेँ।
क्वेसन पेपर पनि थोरै आएको थियो।
होइन नि, एक के एक यो एक
यो एकको त अनि चारवटा मात्र गर्ने हो, अनि किन
यी
गरेनौ।
सबै गर्नु न, एउटा छोड्ने हो नि त।
कुनको? अँ एउटा छोड्ने, मैले त लास्टै छोडिदिएँ।
मैले यो गरेँ होइन, यो बी नम्बरको गर्दै थिएँ भ्याएन।
मैले त आउँदैन, जे पायो त्यही लेखेर आएको छु।
ओइ तिमीले त गर्दै थियौ त 8 नम्बरको सुनिल।
हाम्रो इक्जाम पनि सक्यो गाइज। कस्तो भयो इक्जाम भनिदिनुहोस् सङ्गीता मिस।
अर्कोचोटि फेरि दिँदो आउनु पर्छ।
शान्ति कस्तो भयो इक्जाम तपाईँको भनिदिनुहोस्। ए अनिसमा कता छ? जाउँ है खोज्नु अब। यता नि त सु गर्ने ठाउँ त।
मैले त छोड्ने वाले 4 5 5 बनाएको कति बनाएको
मैले पनि त उसले पनि धेरै लेखेको थियो। तिमीहरू किन त्यता गएको, यता परेको हौ? ल
होइन कि यो होइन त।
यो नम्बरको।
नभेटेर।
कस्तो साह्रो परेको आज त, टाइट परेको आज त हाम्रो त।
त्यो है त्यो डल्लेले नि, अरूले त त्यति निकाल्दियो पनि हाम्रो त निकालेन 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 निकाल्नु त। अनि के सुन न, घुमेर पानी पनि दिँदैन रहेछ, पानी माग्दा पनि थर्काएर के भएको? अचम्म न, मलाई त फर्स्ट टाइम यस्तो देखेको।
पछि उयो टिका सरलाई भन्नुपर्छ, तपाईँको स्कुलमा त पानी पनि दिँदैन रहेछ। हो, आऊ सुकाउनु जाउँ। ओए आज लबिङ मल डुल्दै जाने, लबिङ मल डुल्दै जाने आज। अनि भन्ने नि यहाँ पर यसो पर सबै भन्ने। ओ तिम्रोमा ए ऊ माथि लगाइरहेको त उसकै जस्तो लाग्यो। अनि कोही नै त साह्रो प्याक छ हौ, साह्रो प्याक छ जाउँ हौ, साह्रै प्याक छ, प्याक छ। बाटोमा चाहिँ अलिकति छोडिदिनु हौ, बाटोमा चाहिँ के खानु बसेको हौ? कहाँ गयो खै अनिसमा? खै अनिसमा खै?
ए तिम्रो फोन यो एउटा मात्रै सारेँ है, 3 नम्बरको मात्रै।
खतरा यही हो त
त्यति मात्रै सारेको। अनि आउँदै आउँदैन कि डर लाग्यो। अनि
मलाई कम्ती डर लागेको नि यार।
मोबाइलले के झिकझिक मरेको मरेको
Thanks for the sharing.
अनि यसको चाहिँ 8 नम्बरको किन नआएको? यो आयो त एन्सरै त यो त होइन होला नि।
जी लेखिदिनु नि त अनि give the meaning of the five the यही रहेछ त अनि सेम सेम मिनिङ यो लिङ्क पो रहेछ। You have the given find your golden communication यही रहेछ त।
अरे त्यति
साह्रो थियो है, यसले
त्यही एउटा मात्रै हो होइन कि त्यो सार्नु पाइन्छ कि।
अनिसमा आएन हौ।
टोइलेट
ऊ परै छ अनिसमा त। के खोजेर बसेको हन?
टोइलेट अब एक
के हेरेर बसेको हन? ओ अनिसमा के हेरेर बसेको? आउन आउन, कहाँ बसेको? गइरहेछ, आऊ, हामी जाउँ अगाडि, जाउँ अगाडि। आऊ आऊ आऊ, बाहिर जाउँ, त्यहाँ खाली छैन, छ्याप गन्ने हो।
गाह्रो भयो।
ओए आऊ जाउँ, खाली भयो त हामी। झन् आफूलाई यहाँ पिरियड भइरहेको छ, कस्तो गाह्रो भयो बेलामा। बाई बाई। छ्या लाइन छ।
मेरो त अघि आँखा दुखेर कि म त झन्डै झन्डै बेहोस भएर आँखा दुखेर म त त्यो अक्षरै देखिनँ कि। अनि एकचोटि म दसैँ हुँदाखेरि त्यस्तै भएर बेहोस भएर ढलेको थिएँ कि। मलाई त
यसरी हेर्नुपर्छ, त्यसरी आँखा दुख्छ, टाढो हेर्ने न। हेर्दै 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 यसरी तिमीलाई सिकाएन डक्टरले?
मेरो त्यसरी
आऊ है, धेरै त्यहाँ नखुलिराख, रिस उठ्नेहरू आएर हानिदिन्छु म। जाउँ भनेपछि त हिँडिहाल्नु नि, किन ल्याङल्याङ गरेर बसेको?
तिमी त इङ्ग्लिसमा ट्यालेन्ट छ त हौ, कसरी ब्याक लाग्छ हौ? फेल भयो।
फेल भयो।
पढ्नुपर्छ नि त, मिहिनेत गरेर।
आइफोन
के गर्ने यत्रो पढेको
आइफोन भनेको त ला।
आइफोन के गर्नु मसँग यो थियो नि। मलाई चाहिन्छ
कसले हानेको मलाई?
गाइस दिनुपर्छ।
अर्को वर्ष फेरि दिनुपर्छ कि त्यही भएर काम लाग्छ। जतन गरेर राख्नु मलाई पनि काम लाग्छ।
4-5 वर्षपछि आयो।
पास हुन्छ काकी। पठाउमा होइन गाडीमा त आउने हो काकी अहिले त।
अनि पास हुन्छ होला सायद। अस्ति यति धेरै लेखेको
पास हुन्छ।
त्यो फोल्डेबल लेखेँ नि, त्यो पनि सेम साडी दिएँ।
अहिले जाने हो सुषमा? फोल्डेबल मलाई आएन, मलाई फोल्डेबल लेख्नै आएन।
फोल्डेबल त मैले सेम साडी दिएको।
ए हस् हुन्छ काकी। ए हस् हुन्छ।
लेख्नु त मैले नि लेखेँ नि, बिच बिचमा मिसाउँदै त अब के गर्ने मिल्छ भन्ने छ र।
हस् हुन्छ। हस्। होइन बाइक पाउँछ होला काकी, आइहाल्छु म। हुन्छ अहिले त हेरेर गर्छु काकी।
फेरि पनि आउनु।
हस्।
के भयो? सुषमा जाने रे आजै? अब आउँदैन?
आउँदैन अब, भोलि जाने कुरो त आजै जाने अरे।
किन किन जाने आजै? काम गर्ने मान्छे जाने अरे के?
सुषमा हौ।
कहाँ गयो यो कृष्ण भन्ने जिरी काठी कि कठी?
पठाउमा म बसमा आउने भन्छु
झन् आज घुम्दै जाउँ भनेको त।
मलाई पनि मन थियो नि हौ, के गर्नु के गर्नु के गर्नु।
को राजा साहब कहाँ गयो राजा साहब?
फेरि इक्जाम दिन आउनु पर्ने। मलाई त छेउमा ल्याएको ल्याएकै ल्याएकै ल्याएकै।
उनीहरूको सम्पत्ति नै खाइदिएको जत्तिकै तर्साएर हौ, मलाई त रिसै उठ्यो।
त्यही त, पानी पनि खानु लागेन, पानी
आएको पनि लेख्नु नहुने गरी घरिघरि त कम त तर्सिया गराउँदैन
पानी पनि खानु जाउँ सुगरमा जाउँ, अब चाहिँ खाली भएछ।
जाउँ जाउँ
नजाने हौ।
जाने इन्डाइटमा
अब जानु
हामी यहाँ जाऊँ, यहाँ
के भनेको के भनेको अरे?
जतासुकै जा। के थियो क्वेसन?
नम्बर वाइज चाहिँ अनि त्यहाँ हामी जुन फोलेमा लेख्नु पर्नेको त्यहाँ तल त ठिक्क गरेर माथि हेर भने टिक्क त्यही थियो।
माथि छ।
अनि अरूले चाहिँ तलको नि सारेको रहेछ क्या, तलको भने
जेसुकै गर कपी भरौ पास हुन्छ तिमीहरू। जेसुकै गर कपी भरौ तिमीहरू पास हुन्छ। हुन्छ हुन्छ, ढुक्क भएर बस। पास भएन भने बुढा केटा खोजेर बे गरिहाल। मैले लेखेको छैन। उयो हामी कहाँ छौँ हौ? गाइजहरू गफ धुमधाम गर्दैछ। अनिस्माजी तपाईँको इक्जाम कस्तो भयो प्लिज टेल मी।
बाबा
पास हुन्छ होइन त? ओइ खैरे आइज खैरे।
हुन्छ हुन्छ पास हुन्छ।
उहाँको इक्जाम आज निकै खतरा भयो रे गाइज। यहाँ सबै इक्जाम दिनेहरू
जानेर लेखेको एउटा छैन, नजानी नजानी फुटुङ गर्दैछ।
छ है। अनि त्यही हो भन्दै दुई शब्द यहाँ टुङ्ग्यो। ओ यहाँ गाइज भोक लागेर समाप्त हुन लागिसक्यो होइन। कत्रो डन्डीफोर आएको के गाइज, मलाई अहिले धेरै डन्डीफोर आउँछ क्या, के भएछ? ल गाइज हाम्रो चाहिँ पानी परेर हालत यस्तो भइरहेको छ यी सबै। पानी परेर
गाठा गाडी पनि पाएन नि त आज।
राणाहरू पैसा धेर भएको
नेपालमा हेर्नु त कस्तो होइन।
ठिक छ।
What is that?
Long time पछाडि this is the loving mall साथीहरू। अनि म छु यहाँ, अनि म चाहिँ त्यहाँ जाँदैछु, त्यहाँ। अनि यता छन् मेरो दुईवटा दोस्त, त्यो गाडीघरले हेर्दै होला मलाई पागल हो कि क्या हो भनेर, किनभने म यस्तो प्यार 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 म एक्लै हुँदा त प्यार प्यार गर्छु। अनि यसरी हिँड्ने बानी छ गाइस मेरो चाहिँ। मलाई आइरहेको छु साथीहरू, यहाँको डेकोरेसन चाहिँ यस्तो रहेछ। पहिला त म एभ्री डे यहीँ हुन्थेँ, अहिले मैले काम छोडेर चाहिँ कता गयो शान्ति यता मेरो चाहिँ होइन नभनौँ हौ। केही गाइस अहिले ठ्याक्कै 6 बज्यो। अनि हामी इक्जाम दिएर अहिले सातदोबाटो आइपुगिसकेका छौँ है। अनि अहिले चाहिँ हामी सातदोबाटो आइपुग्यौँ, ठ्याक्कै 6 पनि बज्यो।
अनि त्यस पछाडि अब भोलि चाहिँ रुम जान्छु म। सङ्गीताको रुममा बसेको धेरै दिन भइसक्यो। डन्डीफोर पनि खासै आएकै छैन नि फेरि। गाइस हामी चाहिँ अहिले आइपुग्यौँ सङ्गीताको रुममा। शान्ति छिन्, सङ्गीता छिन्, यता फुली हाम्रो। अब भिडियो अन्त गर्न चाहे। Bye bye, see you next video.